हेलो मित्रहरू, सम्पूर्णमा लामो समयपछि नमस्कार अनि स्वागत नयाँ भिडियोमा।
अहिले त म पनि आइपुगेछु ब्लग बनाउनु फेरि।
अनि म चाहिँ अहिले ठ्याक्क कहाँनिर भन्दा केटिएम काठमाडौँको यो के भन्छ बौद्ध स्तूपा रहेछ नाम पनि अन्य के।
बौद्ध
अनि यहाँ चाहिँ हामी घुमघाम होइन यता अवलोकन गर्दैछौँ होइन, के रहेछ भनेर। यता दोस्तसँग भेट भएको छ होइन, जिग्री दोस्त,
आज चाहिँ हाम्रो 6-7 महिना पछिको भेटघाट चाहिँ बौद्धमा गरेको।
बच्चैदेखिको साथी होइन। अनि उसको पनि यहाँ टक्क उसले पनि भिडियो बनाउँदैछ।
गुच्छासँगै खेलेको, फाइटसँगै खेलेको मान्छे
अनि अब आइगयो मरिन्छ कि बाँचिन्छ भनेर भिडियो बनाइदेऊ नि त भनेर मैले पनि बनाइदिँदैछु कि होइन। हेर्दै गरौँ, यस्तो छ है ब्याकग्राउन्डमा
भोलि गएर मरिहाल्यो भने यो पशुपतिको लगाउनु पर्छ।
घुम्दैछ है। हामी चाहिँ के छ भनेदेखि यहाँ टक्क अलिक अनभिज्ञ गाउँबाट आएको भर्खरै, त्यसको लागि चाहिँ हाम्रो भेनाले गाइड गर्दै हुनुहुन्छ होइन,
फोन पनि खिच्नुपर्छ।
कता कता लानुहुन्छ भन्ने कुरा उहाँकै हातमा छ। हेर्दै जाउँ। यता यस्तै रहेछ होइन, फोटोतिर मात्रै देखेको।
परेवा देखाउनु।
यहाँ बस नि त, योगेन्द्र देखिन्थ्यो
यता फोटो खिच्ने मान्छेको भिडामभिड पेलामपेल छन्। ठिकै छ, के भने अरे पऱ्यो, ठिक छ।
परेको भएछ
यो यसलाई पनि मैले फोटोमा देखेको थिएँ कसैको, प्रत्यक्ष चाहिँ अनुगमन गरेको थिएन भनौँ न। अनौठो सहरमा सामाजिकको बुकको गातामा देखेको यो ऊको के पो बौद्धको यत्रै देखिन्थ्यो कि राउन्ड लाउनु त धेरै गाह्रै हुँदो रहेछ भनौँ, ठुलै रहेछ भनौँ।
हो 11को बुकको उसमा छ
भेनाजु आजको हाम्रो गाइड मेरो आफ्नै आदरणीय भेना श्री।
पृथ्वीराज चौहान।
एक राउन्ड हान्नु लाग्यो लगभग लगभग कता कता गइन्छ आज हेर्दै गरौँ। यो चाहिँ भेना के हो यो? यता पनि त्यस्तै छ त, सेम यहाँ माथिकै जस्तो नमुना के।
कहाँ
ए यहाँ यो पनि ए यसको यिनीहरूको भाइ होला नि त्यो चाहिँ।
साना बौद्ध, साना बौद्ध छोरा
यहाँ चाहिँ ठुलो बौद्ध, यसको छोराछोरी यता यता सेम छ नि त होइन, एउटै स्टाइलमा। यता दाइहरू अन्तर्वार्ता गर्दैछ, कुन भाषाबाट हम्बु हम्बु गर्दैछ थाहा चाहिँ छैन होइन।
त्यो भाइले यहाँ पुगिन्छ त
सुज भएको ठाउँमा आइपुगिसकेछ, पत्तै नभएको भने हाम्रो यहाँ छ। अच्छा कुरा त्यही हो है, उता यस्तो छ, घाम परिरहेको छ है। अब कता जान्छौँ के गर्छौँ, सायद चिया नास्ता यता त्यही गर्छौँ होला होइन।
बौद्धमा आएको बेला गाली चाहिँ बोल्नु नहुने र मात्रै भन्नु अरे क्या।
कुरा त्यस्तो छ। म त गाली बसले बोलेको छैन, मेरो त एकदम शुद्ध छ मन। त्यही हो, म सुज लगाइदिएँ भटाभट। ल यो घुमाउँदा चाहिँ के मनोकामना पुरा हुने विश्वास छ है। हामी प्रवेशद्वारबाट पनि निस्किसकेका छौँ।
तिमीलाई घुमाएको भिडियो गरिदिनुपर्छ।
हाम्रो कता जानु हो?
त्यताबाट
गाइडलाइन गाइड खोइ हाम्रो भेना श्री। ए हराउनु भएन है,
म भिडियो बनाइदिन्छु, तिमी घुमाउ ल, घुमाउ नि तिमी, त्यो घुमाउ नि यार।
अनि ठिक छ। ल ल ल,
अब त जय भनेको भोलि पर्सि हुन्छ।
म त के बुझ्न त है, जय होस् भन्दै हुनुहुन्थ्यो बाजेले।
बाजेले जय होस् भन्नु त, तर अलिकति समय पुगेन।
परेवालाई एकचोटि फोकस हान, त्यहाँ हेर है क्यामेरा मेरो झिरिझिरी हुन्छ भने बिचमा क्लिक गरिदेऊ है। बौद्ध बुढेपातीले घुमाउनु
तपाईँ आगे जानु न।
मनोकामना जय होस्, गतिलाई बुढी जुराइदेऊ,
त्यस्तो बोल्यो भने त यार भोलि नै बिहाको त लाइन लाग्छ।
त्यहाँभन्दा कति आशीर्वाद माग्नु त। अब
बरु स्वयम्भू राम्रो छ क्या।
स्वयम्भूमा चाहिँ के छ विशेष?
स्वयम्भूमा अलिक धेरै घुम्ने ठाउँ छ।
ल हिँड्दैछौँ, कता पुगिन्छ कहाँ गइन्छ भन्ने कुरा अब हिँड्दै जाँदा थाहा हुन्छ। टक्क मेरो चाहिँ फर्स्टचोटि हो, काठमाडौँ आएकै फर्स्टचोटि हो म।
त्यही भएर हरेक कुरा पछि पछि हुन्छ, उमेर ढल्किँदै गएपछि सबै कुरा हुने नि।
ठिकै छ।
कहाँ बच्चै छौ अहिले, अनि
बच्चा अलिकति हो भने फेरि ब्याङ्गे हानिहाल्छ क्या कमेडी।
पुरै नभन।
Sir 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 जाने हो। त्यसपछि अब कहाँ जान्छौँ हामी होइन,
पशुपति
पशुपति जान्छौँ होला टाइम बज्यो भने। अब त्यस्तो छ कुरो होइन, ठिकै छ। पशुपति जाने खालको कुरा यहाँ हुँदैछ क्या हाम्रो।
होइन त?
एउटा
हो।
अब हामीबाट प्रवेशद्वारबाट निस्किने द्वारमा आइसक्यौँ।
गेटबाट पनि हामी अब निस्क्यौँ।
निक्लिने बेला भयो
स्तूपबाट चाहिँ बाई बाई गरिदियो ल। सरोज आउनु ल, आउनु ल। ल हामी चाहिँ टक्क बौद्धको यात्रा सकेर एक फन्को लगाएपछि चाहिँ यता पशुपतितिर हाँकिँदैछौँ है त। काठमाडौँ पहिले नआएको मान्छेलाई त सानो रनिङ नआउने हौ हिँड्ने गाडी जताततै यस्तो छ कि क्यामेराले फोकस नगरेको एकातिर त्यही गर्नु आँट्यो त है, हाम फाल्न आँट्यो त है,
यो झुन्डिएको क्या कति बाँच्नु भन्ने
गाडीले पेल्छ आज यिनीहरू, हाम फाल्न आँटिसक्यो। त्यही चलिरहेको छ, पुत्लाहरू छन्। त्यो बौद्धबाट ठ्याक्कै अब चाहिँ के भन्छ पशुपतितिर मोडिँदैछ होइन। भएन केटाहरू भाइको त स्वाट स्वाट जाँदा त कम्ती राम्रो राम्रो मैचा सिक्दैन त भाइ। मान्छेहरू देख्न थाल्यो बाँदरहरू अब चाहिँ। यो के हो? यो नदी
यो बाटो हेर
मान्छे बोल्ने ठाउँ यता रहेछ है। बागमती नदी यो चाहिँ।
मसाङ घाटमा आउँदै
मान्छे पोल्दैछन् त बाबाजीहरू हुनुहुन्छ। वर माग्यो कि पुग्यो कि मलाई त खासै अहिले त्यस्तो आवश्यक छैन होइन। म कथा आफ्नो आफ्नो व्यथा छैन त्यहाँ भनेको मन्दिर मान्छेहरू देखिँदैन खै चाहिँ लास लाने होइन अहिले। टिकटकमा भाइरल भएको बाँदर पनि जाउँ हेर्दै जाउँ, तपाईँहरू हिँड्दै जाउँ भनेपछि त त्यो सब म हेरिहाल्नु आँखासम्म। यो चाहिँ के चिज हो यस्तो माथि भित्तामा ट्यापै टाँसिरहेको छ त, कसरी थामिरहेको छ हौ यो?
फलाम
अजिब गजिब छ है। यो चाहिँ हामी पशुपतिदेखि निकै अगाडि आएर चाहिँ नि
हामी चाहिँ अहिले बागमतीको सिरानतिर लागेको
शिरशिर बागमती बगिरहेको छ, अगाडि जाँदै हुनुहुन्छ है दाजुभाइहरू। यता छु अनि हिँडिरहेको छु। सब सेम यो भेगलाई, यो भेग चाहिँ उ जस्तो कि कुसुमे भन्दा पनि त्यो पन्थे मास्तिर छ नि, टोर्के कि के भन्छ, सेम त्यही आकारले घुमेको क्या फन्केको।
पन्थे माथिको त हो त्यो त जस्तै त्यस्तै
बस्नु एकछिन साँच्चै म गलेँ कि। लास्ट भइरहेछ। एउटा वायरले हिँडाउनु
उहाँ
गर्नु एकचोटि। तिम्रो त भयो नि, तिम्रो के हुन्छ यहाँ गर्दा चाहिँ भन्नु त? यो पुवालमा हाल्नुपर्ने जम्मा। पुग्यो पुग्यो दादा पुग्यो ल। भिडियो गरेर आऊ त।
उनीहरू गएको ल।
ल
यसलाई म यस्तो आइडिया लाएर घुम्छु कि
ल ल अब चाहिँ केही होला जस्तो छ। ल सिधै ल जाउँ जाऊ।
भन त ठिकै छ।
एकदम एकदम
लगभग पुग्यो है त।
लगभग अब सकियो पनि ती।
वा यार।
नघुमी त फिक्स गएको हुन्छ नि। यहाँ चाहिँ चिप्ली पठाइने रहेछ अनि स्वात्तै भित्रै। सरोज आयो आयो ल ल सरोज ठ्याक्कै छ ठ्याक्कै छ ल।
ओहो ठ्याक्कै परेछ त। होइन जाऊ न।
छिटो छिटो ल लास्टमा के खाँदैछस् है? कलात्मक छ यताको मन्दिरहरू हेर्नु, काठबाट बनेको रहेछ यिनीहरू चाहिँ सब प्राय। मिहिनेत धेरै छ जे होस् होइन। बाह्रसिँगे बाह्रसिँगे हो कि जरा हो
देखा त नि।
देखिएन क्या मजाले। हो यहाँनिर
पुरा भाँचेछ नि त टुप्पो त्यसको।
ए यिनीहरूको फरक रहेछ नि त सिँगो, त्यसको चिल्लो रहेछ, यसको भुवा सरीको रहेछ। जरायो हेरिदिनु न त, जरायो अलि राम्रोसँगले। बस्ने हो बस्ने हो। पानीपुरी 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 ठिक छ, अहिले आउँछौँ हामी। त्रिशुलीको कान्छी बदाम पनि रहेछ। हो आयो त्रिशुलीको कान्छी बदाम भन्नु। यति बेला चाहिँ हामी टक्क पशुपतिको सिरानमा बसेर चटपट खाँदैछौँ, चटपट छटपट दामी छ। हामी चाहिँ पशुपतिको सिरानमा टुप्पोमा खाजासाजा खाए पश्चात फेरि लाग्यो रुमतिरै गइन्छ होला। आजको लागि दिनभरि डुल्यो, भिडियो भनेको ठाउँमा भएन।
ल आजको चाहिँ हाम्रो बौद्ध हुँदै पशुपति हुँदै सकेर चाहिँ एकछिन जादु सादु पनि हेऱ्यो। अब टक्क जान्छौँ अनि कन्सर्ट छ रहेछ, कन्सर्ट पनि हेरिदिन्छौँ होला सायद भरे। ल।
हाम्रो दाइको चाहिँ यहाँनिर कन्सर्ट हुँदैछ।
आएको होइन।
सबै हेरिदिने हाम्रो ह्यान्डसम म्यानेजर सिजन सरलाई प्लिज सबैजनाले उहाँलाई ताली बजाइदिनु। अनि हाम्रो लागि चाहिँ नेपालकै बेस्ट साउन्ड लाग्छ यो आइएसएस साउन्ड चाहिँ। आइएसएस साउन्डलाई एकदम धेरै धन्यवाद छ होइन। भगवान्, आइएसएस साउन्ड कस्तो लाग्छ?
खतरा लाग्छ मलाई। अनि हाम्रो लाइटम्यान हाम्रो सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद।
अनि दिनेश दाईलाई पनि, हाम्रो नेवा हरिशले सम्पूर्ण परिवारलाई, हाम्रो कुकम्यानदेखि लिएर दिदीहरू दाईहरू सबैलाई धन्यवाद। अनि मेन हाम्रो सुप्रिम इभेन्ट सुप्रिम सरलाई प्लिज स्टेजमा आइदिनु होला सर, तपाईँलाई एकदम धन्यवाद। Supreme sir, thank you very much है, हाम्रो लागि यो इभेन्ट जुराइदिनु भएकोमा। Thank you very much Supreme sir.
हजुर, कुन गीत गाइदिए हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अब हावाको लहर गाइदिउँ न त, मैले त्यही मात्र सुने जस्तो लाग्यो। अब यो गीत चाहिँ अन्तिम गीत आजको लागि है त। अब आनन्दमा सकाइदिउँ आजको गीत चाहिँ। अनि म चाहिँ यहाँबाट सुरु गर्छु। ठिक मिलेको हो रोजमा?
के हुँदैछ?
यो बाजा पनि अलि नतेरी छ कि भन्ने जस्तो मान्दैन, चिसो लाग्छ बाजालाई पनि कहिलेकाहीँ।
छालाको बाजा हो नि त
कान्छा गर न।
सरले पनि फेरि छालाको बाजै रोज्नु भयो कि फेरि।
बसिरहन मनभरि सधैँ तिमीसँगै बसिरहन मनभरि सधैँ तिमीसँगै हावाको लहर।
दामी क्राउड। ए हामीलाई अझै एउटा गीत गाउन मन लाग्यो कि क्राउड। अब लास्ट एउटा गीत गाइदिउँ न।
अनि यो हाम्रो मिठो।